खोरभरि पालिएका यी कुखुरा पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 1 खरिपाटीकी अम्बिका गिरीका हुन्। घरमा खेर जाने अन्नबालीको सदुपयोग गर्ने उद्देश्यले उहाँले 7 वर्षअघि 12वटा कुखुराका चल्लाबाट कुखुरा पालन सुरु गर्नुभएको थियो। केही समयपछि ती कुखुरा बिक्री गरेर 50वटा चल्ला थप्नुभयो। सुरुका दिनमा उहाँलाई व्यवसाय सफल हुन्छ कि हुँदैन, लगानी डुब्ने हो कि भन्ने डर र अन्यल पनि थियो। तर आत्मविश्वास, धैर्यता र निरन्तर मेहनतले उहाँको सानो प्रयास आज सफल व्यवसायमा परिणत भएको छ। अहिले अम्बिकाको खोरमा 1000 भन्दा बढी कुखुरा छन्। कुखुरा पालनबाट उहाँले राम्रो आम्दानी मात्र गरिरहनु भएको छैन, परिवारको आर्थिक अवस्था पनि मजबुत बनाउन सफल हुनुभएको छ। श्रीमानको आम्दानीमा मात्र निर्भर हुनुभन्दा महिलाले पनि घरमै बसेर मेहनत गरे परिवारको जीवनस्तर सुधार्न सकिन्छ भन्ने उहाँको अनुभव छ। अहिले अम्बिकाको दिनचर्या बिहानदेखि बेलुकासम्म कुखुराको स्याहार सुसारमै बित्छ। कुखुरालाई दाना पानी खुवाउने, खोरको सरसफाई गर्ने र व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी उहाँ आफैले सम्हाल्नुहुन्छ। व्यवसायबाट भएको आम्दानी मध्ये केही रकम बचत समेत गर्दै आउनु भएको छ। मनमा आँट, साहस र धैर्यता भए कुनै पनि काम असम्भव नहुने उहाँको विश्वास छ।
धेरै फाइदा छ। कसैसँग आज मसँग 1500 भएन, कसैसँग माग्न जानु पर्यो भन्ने छैन। आज मेरो बुढाले पैसा दिएन, म यस्तो ठाउँ जानु थियो, रोकिनु पर्यो, त्यो छैन। बच्चाहरूको खर्चको लागि, आफ्नो खर्चको लागि सबै गर्न सकिन्छ, आफै पनि गर्न सकिन्छ। त्योदेखि सिक्नु, यस्तो गर्नु पर्दो रहेछ, गरेदेखि के नहुँदो रहेछ भनेर सिकेर गर्नु, कृषिलाई मान्यता दिनु। अरू संस्थाहरू मात्रै अरूमा जब गरेर मात्रै हुन्छ नसोच्नु होला, कृषिबाट पनि जति पनि आम्दानी गर्न सकिन्छ। हाम्रो चल्ला हामी काठमाडौँदेखि ल्याउँछौँ, यहाँ हामीलाई आफ्नो कुखुराले निकालेकोले पुग्दैन, अनि हाम्रो यो रेडीसम्म जान्छ, होटलहरूमा जान्छ। पाल्न सक्यो भने जति पनि खर्च।
आर्थिक र व्यावसायिक रूपमा आत्मनिर्भर बनेपछि अम्बिका अहिले अन्य महिलाहरूलाई पनि स्वरोजगार बन्न प्रेरित गरिरहनु भएको छ। घरधन्दा सकेपछि पनि आय आर्जनका काम गर्न सकिने भन्दै उहाँ विभिन्न महिला समूहमा आबद्ध भएर सिप, मेहनत र आत्मनिर्भरताको महत्त्वबारे जानकारी दिने गर्नुहुन्छ। सानो व्यवसायबाट सुरु भएको अम्बिकाको कुखुरा पालन व्यवसाय अहिले आत्मनिर्भरताको उत्कृष्ट उदाहरण बनेको छ। चुलो चौकोमा सीमित अन्य महिलाले पनि अम्बिकाले जस्तै घरमै बसेर आय आर्जनको काम गर्ने कि? बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।